दामी ल। कतिको हल्लिन्छ यो पुल, हल्लिन्न होला नि। यो बाटो त म एक्लै हिँड्थेँ क्या पहिला, जङ्गलै जङ्गल जङ्गलै जङ्गल बाइक हुने बेला यस्तो जोस आउँथ्यो कि।
यो मेरो गाइज पहिलाको पल्सरमा त्यो अगाडिको हेड फालेर हालेको थियो कि डट भाइजर है, अझै पनि छ। मैले यहीँ राख्दैछु। सबै चिजहरू गइसक्यो पल्सरको, यताउति सब कता कता भइसक्यो। यो मात्र हो क्या एउटा यो के भन्छ मेमोरी भनेर राखेको। सो मर्निङ है त, मौसम चेन्ज हुने बेला भएर क्या हो, पानी आउला आउला कि जस्तो गरिरहेछ, केही भएन। ल चिया खान्छु अनि निस्किन्छु, बाँकी भनेको बाटोमा कुरा गरौँ है त।
सो गाइज हामी उता जानुपर्ने, तर फेरि पेट्रोल पम्प वहीँ 4 नम्बर जानुपर्छ, त्यही भएर च्यात्त यहाँ चप्परगाउँ गएर तेल हाल्नु पऱ्यो पहिला। तेल हालेपछि हेरौँ आज के के हुन्छ भन्ने कुरा। ल त नि गाइज टपअप पनि हान्यो फ्युल, अब निस्किनु पर्ने हो। पानी आउने हो कि हो कि जस्तो गरेको, पानी पऱ्यो भने त धोबी हान्छ फेरि। सो यो हाम्रो सुनसान बोर्डगाउँ बिहानको 7:30 8 बज्न लाग्यो होला हौ अहिले त, तर कस्तो गरेर आज मौसम एक्कासी ढामल ढुमुल गरेर पानी पर्ला जस्तो गरिरहेको भने। यो हाम्रो बुढो घर जाने टोल गाइज है, त्रिलोक मार्ग। त्यसले त हाल्यो त बाइक त सिधै हाल्छ त भने, बाटो छ र। त्यसले त हाल्यो त, तर माथिदेखि त नहाल्नु पर्ने हो गाइज खासमा, हामी नै हालिदिउँ क्या होइन, खास नहाल्नु पर्ने हो। मैले किन जाने यहाँ माथिबाट भनिरहेको थिएँ, तर खुले है क्या बाटो, कडक गाह्रो हो क्या, गाह्रो त होइन गाइज, तर बाटो चाहिँ रहेछ हल्का। आबी के अँध्यारो गरेको यस्तो हाम्रोतिर के भन्ने गाइज है, देशैभरि डेन्जरै चुनाव लाग्यो। हामीलाई त त्यस्तो साह्रो लागेन, त्यति राजनीति खासै केही बुझ्दा नि बुझिन्न, त्यति इन्ट्रेस्ट नि छैन। त्यही पनि हाम्रोतिर घन्टीले जित्यो गाइज, क्षेत्र नम्बर 1 हाम्रो है, 1 2 3 थियो, 1 र 2 मा घन्टीले जित्यो होइन भाइ, अनि 3 मा चाहिँ काङ्ग्रेसले जित्यो क्या। हिजो फेरि उता गोरसिंह जाने काम थियो, बिहान जाने भनेर हिँडेको, अर्जुन दाइले एकचोटि त्यो घन्टीको र्याली त होइन तर जस के भन्छ त्यसलाई, जितेपछि हल्का बोलेको थियो कि, सम्बोधन गरेको थिएँ। अनि त्यहाँ तल गजेडा बागङ्गा स्कुलमा गयो, एकछिन बस्यो त्यहीँ हेऱ्यो, त्यहाँबाट फेरि र्याली जस्तै चाहिँ भयो, फेरि 4 नम्बर आइयो। त्यो एक गियरमा राखेर घ्या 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 पार्दै हिँडेको, ए बा धेरै बाइकको एक्जसहरू हिट भएर गर्मी भएर 4 नम्बर आइयो। त्यसपछि अर्जुन दाइ म त घर आइयो। यहाँ बिहान बिहान भएर च्याप्प बसेको क्या यो धुलो कस्तो दाम देखियो बाइकको होइन, ठ्याक्कै। घोरे पानी गाउँमा गुराँस फुलो छलल, घोरे पानी गाउँमा। सो गाइज अहिले हामी नन्दनगर आइयो है, नन्दनगर। अनि यो गुरुकुल भन्ने यहाँ छ, के भन्छ स्कुल के, संस्कृत पढाउने स्कुल। खानेपानी बाणगाउँ खानेपानी उपभोक्ता तथा सरसफाइ संस्था। यहाँबाट गयो भने पिप्रा निस्किन्छ क्या सिधै। अब हामी यही बाटो लागिन्छ। संस्कृत पढाउने स्कुल यही हो गाइज, यो मेन गेट भइहाल्यो। यहाँ त बाहुनहरूले मात्र अरे कि त्यो पढ्ने, अरू कास्टकोले पाउँदैन भन्ने सुनेको थियो मैले होइन। यो चाहिँ सिमलपानी जाने हाइवे, यो हाइवे एकदम जाना पेचाना हाइवे हो कि।
दामी गरे है, सिसो निकालेर कस्तो दामी देखिएको क्या। यो रुखहरू त्यहाँको बिचमा पिच बाटो, त्यो पनि चिल्लो बाटो होइन, दामी देखियो, सही हो। तर यो बाटो कहाँसम्म पिच गरे हो? ऊ यहाँ माथिसम्म थियो कि त्यहाँबाट उता जोड्यो कि नै भन्न खोजेको कि मैले गाइस, हिँड्न त हिँडिसकेँ। ओ दामी ल। यहाँबाट पाप्रा भनेको तपाईँको 3 किलोमिटर जम्मा। ऊ यहाँ मुनिसम्म मात्र गरेको थियो पिच, अहिले पुरै पिच गरेछ क्या। ल हामी यो पुलबाट गइदिने हो गाइस। कतिको हल्लिन्छ यो पुल? हल्लिन्न होला नि। एक गियरमा हालेछु मैले। ह ह माले ह ह ह, एक गियरमा हालेछु भने। ल दुईमा हाल्दै पुलको भ्यू हेरिदिने हो गाइस। पुलको भ्यू होइन, पुलबाट देखिने भ्यू। त्यो गुराँस फुले जस्तो देखिएको कस्तो सिमल हो क्या, सिमल। पहिला यति जोस थियो नि गाइस, पुरै एक्लै हिँडेछु त म, उताबाट निस्केर यहाँ आएछु त। एक्लै चाहिँ हिँड्न हुन्न क्या, बाघ भेटिन्छ अरे, भेटेको अरे। फेरि पनि बाघ भेट्यो भने त ल्याङ हुन्छ। त्यही भएर नि मैले आज भाइलाई लिएर आएको। सो गइदिउँ है त। मेरो गोप्रो अनै होला क्यारे, अन त अनै छ। यसले रेकर्ड चाहिँ कतिको गरेछ भन्ने हो गाइस। पुरानो भइसकेको गोप्रो, अन्त एउटा ब्याट्री झन् कस्तो कामै गर्दैन, बेला बेलामा रोकिदिन्छ क्या पुरै। त्यो ब्याट्रीबाट रेकर्ड गऱ्यो भने। तर ठिक छ, मैले भनिहालेँ गाइस, वसन्त ऋतु लाग्यो नि त, त्यही भएर हेर्नु त यो बाटै देखिन्न, यो पातले छेकेर। यो बाटो त म एक्लै हिँड्थेँ क्या पहिला, जङ्गलै जङ्गल जङ्गलै जङ्गल बाइक हुने बेला यस्तो जोस आउँथ्यो कि त्यति बेलै हो मैले धेरै ठाउँहरू चिनेको। त्यो पल्सर हुने बेलामा त्यो मोडिफाई थियो बाइक, हाइवेतिर खासै नहिँड्ने, भित्रभित्र। सही हो, ला जङ्गल छ हौ। हामी आउने बेला त उतादेखि आउनु पर्ला जस्तो छ, घुम्दै घुम्दै होइन। एमटीमा अफरोडिङ है गाइज, त्यो पनि double load, pillion plus rider. ए यहाँबाट बाटो बनाइदिएछ पारी निस्किनको लागि, हामी चाहिँ अगाडि जानुपर्छ। यो बाटो तपाईँहरूको गयो भने यता सिमलपानी माथि जान नि मिल्छ, यता के भन्छ पावरा जान पनि मिल्छ। मैले बाइक यहाँ राख्दैछु, उताबाट घुमेर पनि जान मिल्छ, तर हामी यहाँबाट हिँड्दै हिँड्दै जान्छौँ। ऊ यहाँबाट रेलिङहरू छ क्या, स्टिलको रेलिङ छ, के बल्ली माथि पर्छ। सो अब हामी गइदिन्छौँ। मेरो बेबी यहाँ एक्लै रेस्ट गर्छ। स्या स्या हुन्छ त यार यति हिँड्दा। यस्तो बाबा छ यार, सही होला। यो केप मात्रै थियो गाइस त्यतिखेर है, यो झान्ताङ झुन्टुङ यिनीहरू केही थिएन, यो मूर्ति पनि थिएन। सही होला। कपिलवस्तु पऱ्यो कि यो अर्घाखाँची पऱ्यो, त्यो चाहिँ म अलिक कन्फ्युज भएँ। तर जस कपिलवस्तुबाट मजाले आउन सकिन्छ कि, खासै टाढा होइन। ठ्याक्कै आ गरे जस्तो कि होइन मुख। सही हो, सही हो, सही हो, सही हो।